नागरिकता लाने मान्छेको घर मैले पत्ता लगाइसकेको छु। मलाई जापान लान्छु भनेर ठग्ने मेरो नागरिकता लाने मान्छेको घर। सो अब म चाहिँ त्यहीँ नै जाँदैछु। तपाईँको श्रीमान कता हुनुहुन्छ?
मेरो श्रीमान त घरमा हुनुहुन्छ।
कसलाई खोज्नु भएको भन्नु पहिला अनि।
पहिला नाम सोध न, हो कि होइन?
अन्त।
के नाम?
नाम थाहा?
हरिमगर घरे होइन?
यही हो।
त्यही त।
पैसा बरु पछि दिए पनि हुन्छ होइन, मलाई नागरिकता चाहिँ तुरुन्तै भेटाइदिनु है दिदी है।
हुन्छ, म
एकदमै नराम्रो हुनेवाला छ है, किनभने म तपाईँको घर सर, तपाईँको फोटो, फेरि म पेजेसहरू फेसबुक, टिकटक, म अरू मिडियामा पनि गएर छत्ताछुल्ल बनाइदिन्छु सर। म घरै लिएर मिडिया नै बोकेर गएर 15-20वटा। मलाई पैसा चाहिएन, मैले हजुरलाई भनेकै छु, चाहिएन भन्दा पनि हालचालै मलाई पैसा चाहिएन तपाईँसँग छैन भने।
अब त यही हो भने त घरमा डकुमेन्ट यसो हेरिदिनु न बरु, हामीलाई केही पनि छैन, नागरिकता मात्रै भइदिनु।
अब अर्काको दराजभित्र कसरी खोल्ने हामीले, होइन? हामीले अर्काको कोठाभित्र गएर खोल्न मिल्दैन, होइन? उसले कहाँ राखेको छ हामीलाई थाहा हुँदैन पनि। अब।
मैले भनेर आएको छु, वार्निङ दिएको छु, वार्निङ। पढा कति 12-13 हजार कति दिन्थ्यो अनि कहाँबाट गर्ने?
हुन्छ, म भन्छु।
अन्त अलिअलि पैसा रहेछ भन्ने पहिला बोलेर सुइको पाएर कति बाटो होला है। म जस्तोलाई त नगर्नु नि, मैले त झन् बाउको दर्जा दिएर कति माया गर्ने हो, कस्तो विश्वास गर्ने माया। अझ गाडी पनि बेचिदिनु न सर भनेर अझ मैले त ओरिजिनलै ब्लु बुक दिन लाग्यो त्यति। मैले तपाईँको लास्ट टाइम भिडियो हाल्नु अगाडि पनि तपाईँलाई मैले भनेको थिएँ, सर मसँग तपाईँको फोटो छ, तपाईँको घर चिनेको छु सर मैले, होइन, बेइज्जत होला भनेको थिएँ। तपाईँले मेरो पैसा मात्रै लगेको भए पनि म यति गर्दिनँ थिएँ क्या 60,000 पैसाको लागि। तर तपाईँले मेरो के गर्नुभएको छ थाहा छ? मेरो नागरिकता जुन चाहिँ बिना मेरो केही हर, मेरो हात खुट्टा शरीर केही पनि चल्दैन, मैले भात पनि खान पाउन्न, मैले जागिर पनि पाउन्न। मैले आज उहाँ देखाउन सक्थेँ क्या, यही रहेछ मेरो फटाई गर्ने मान्छेको घर भनेर। त्यहाँका मान्छे अरू मान्छेलाई नदेखाए पनि, किनभने अरू मान्छेको त दोष त पक्कै पनि छैन तपाईँको आफन्त दिदी भाइ छोराहरूको, तर मैले तपाईँको घर चाहिँ खिच्न सक्थेँ कि त्यो घर तपाईँको पनि हो नि त, किनभने तपाईँले मलाई दुःख दिनुभएको छ भने तपाईँको नि बदनामी गर्न। बज्यो 2 बज्यो, मलाई कसैले करायो, पिट्नै आयो, हान्नै आयो भने यिनीहरूले मार्छन् टोकेर भुकेर। आज चाहिँ मलाई चाहिँ 3:30 बजेदेखि नै निन्द्रै लागेन। आम्मो मेरो बाबा खुट्टै रहेनछ। तपाईँले पैसा मात्रै लानुहुन्थ्यो भने पनि म भिडियो बनाउन बाध्य हुन्थेन। तपाईँले त मेरो कमाउने, मेरो छोरीलाई कमाएर खुवाउने भाँडै लगिदिनु भएको छ त्यो नागरिकता। कति काम खोज्न त उतै काम लाग्छ, यहाँ जाऊ नागरिकता खोइ भन्छ, त्यहाँ जाऊ नागरिकता खोइ भन्छ। म नै देख्नुहुन्थ्यो तपाईँले। तपाईँ एउटा आइमाईको कमाइ खाएर कहाँ पुग्नुहुन्छ सर? त्यो अडियो भनेको म त्यहाँ गएको थिएँ, मैले सोधेँ, मैले बुझेँ उहाँ हुनुहुन्न रहेछ भन्ने म्यासेज पाएँ, त्यही अडियो लिएँ, म फर्केँ। किनभने तपाईँलाई यति नगरी त मैले त्यो नागरिकता पाउँदिनँ, मलाई थाहा छ। त्यही भएर तपाईँलाई मैले यो कदम चालेको, आज पनि मैले तपाईँको फोटो युज गर्न सक्थेँ, ठग हो यो भनेर।
सर्प छ के हो यहाँभित्र?
नगरै सलुवाल, मलाई डर लाग्छ।
कसम दिदी।
घरभर थुपार, कुकुरै कुकुर थुपार, आफ्नो त बस्ने ठेगान छैन, अनि लगेर राख है। दुश्मनी कमाइन्छ क्या डग्सहरूलाई माया गर्दा। पहिला हाम्रो एक ठाउँमा बस्दाखेरि पनि त्यस्तै भएको थियो क्या, डगकै कारणले घर सर्नु परेको थियो। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। भर्खरै आज 7 बजेर 5-10 मिनट गयो होला, त्योभन्दा बढी गएको छैन।
आज घाम लाग्दैन भन्ने कुरा मैले थाहा पाइसकेँ बिहानै।
आज चाहिँ मलाई चाहिँ 3:30 बजेदेखि नै निन्द्रै लागेन।
दिदी।
आम्मो मेरो बाबा खुट्टै रहेनछ।
हाई पपी।
छैन बिस्कुट सिस्कुट छैन, अहिले ल्याइदिन्छु अहिले है, बस।
कति राम्रो।
बिचरा हेर्नु त खुट्टै रहेनछ। हो, बिहान म वर्कआउट बिहान बिहान वर्कआउट गर्न थालेँ भने त 100 रुपियाँ 200 रुपियाँको त बिस्कुटै लिएर हिँड्नुपर्छ हेर्नु त, कति माया लाग्छ।
हस्की जस्तै छैन।
ल बस ल, अहिले आउँदा ऊ त्यहाँ आऊ त।
यसको त कस्तो माया लाग्यो, लिएर जाऊ दिदी, हाम्रो कालीसँगै राख्ने यसलाई पनि।
अँ लिएर जा, घरभर थुपार, कुकुरै कुकुर थुपार, आफ्नो त बस्ने ठेगान छैन, अनि लगेर राख। ऊ त्यहाँ बिस्कुट किनेर ल्याए त दुईवटा तिनवटा चाहिँ।
पैसा ल्याउनु।
गए ऊ बिस्कुट खान दिन्छन् भनेर पछि पछि।
पुच्छर हल्लाउँदै बिचराको खुट्टै रहेनछ एउटाको त। ल फिडिङ डग साथीहरू, जति सकिन्छ त्यति फिड गर्ने बानी बसालौँ। आफ्नो बच्चा बच्चीलाई पनि दिनुपर्छ भनेर सिकाऊँ है, माया गर्नुपर्छ। हेर्नु कति खुसी भएर खाए,
माया लाग्दैन तिमीलाई?
हेरिबस्या रहेछ। दे हाल्दै अनि जा। ल मलाई चाहिँ साथीहरू मान्छेको भन्दा कुकुरको बढी माया लाग्छ क्या, किनभने मान्छेले त मागेर मुखले बोलेर नि खान सक्छ नि त, कुकुरले चाहिँ बोलेर माग्न सक्दैन क्या। मलाई भोक लाग्यो, मलाई दुख्यो, मलाई यो भयो भन्न सक्दैन क्या।
लौ ल हेर्नु त।
तर मलाई मान्छेको भन्दा चाहिँ कुकुरको औधी माया लाग्छ। झन् मेरो कालु बिरामी छ है, ऊ अब हेर्नु नि खाना दियो यत्तिकै छोड्दैनन्, अनि झन् माया लाग्छ ठाउँ छोड्दा।
दिदी यो हेर्नु न, यो कति राम्रो राम्रो।
अनि मान्छेको दुश्मन कमाइन्छ है, दुश्मनी कमाइन्छ क्या डग्सहरूलाई माया गर्दा। पहिला हाम्रो एक ठाउँमा बस्दाखेरि पनि त्यस्तै भएको थियो क्या, डगकै कारणले घर सर्नु परेको थियो स्ट्रिट डगलाई फिड गर्दा। अनि त्यही हो क्या, मनले चाहेर नि गर्न सकिँदैन क्या, कुनै कुनै ठाउँमा लडाइँ झगडा कति गर्नु भने जस्तो लाग्छ है। सो आइज हेर अब पछि पछि आउँछन् बडीगार्ड जस्तो। अब यिनीहरूले यहाँ अरू बेला नि म हिँड्दा रात पर्यो, 1 बज्यो 2 बज्यो, मलाई कसैले करायो, पिट्नै आयो, हान्नै आयो भने यिनीहरूले मार्छन् टोकेर भुकेर, बुझ्नुभयो? खाँदैको हेर्नु नि पछि पछि आएका सबजना।
गाडीले हान्छ, यता यता हिँड हो।
उतै बस्छु नदिनु यता घर बन्दै
यो चाहिँ हेर्नु नि, मेरो छेउमा आएर टुपुक्क बसेको दिदी।
ऊ त्यहाँ ओह्रालोमा।
त्यही भने त्यहाँ म त्यही त बस्छु।
ए
अनि उसले उकालो भात काला हो।
अँ
अँ त अनि तपाईँले चिन्नु भएको छैन? मजाक नगर्नु न, त्यही घरको यतापट्टिको होइन?
ए बल्ल चिने, बिहान बिहान टुमुक्क परेर हिँडेर बल्ल चिने।
अँ, त्यहाँ अनि उकालो भात कति
त्यही घर बनाउन त सर्या त यहाँ उहाँदेखि।
त्यसो भने बाबुले अनि त्यो सिलिन्डर चोर्यो भने
अँ ए के हो के हो, त्यहीँ आउँछ। फेरि मान्छे भएको बेलामा आउँदैन, मान्छे नभए बसेको थाहा पाएपछि चोरिदिने एउटा न एउटा, कहिले साइकल चोरिदिने, कहिले सिलिन्डर चोरिदिने। त्यो ट्यापे केटाहरूले हो कि त्यो गाँजा खान्छ नि त चौरमा माथि आगो बाली बाली राति, याद गर्नुभएको छैन? हो तिनीहरूको काम हो त्यो।
आउँछ त्यहाँ अरे, त्यहाँ आउँछ अरे मान्छेहरू।
आउँछ
हाम्रो दैलामा त
हाम्रो त्यो टहरा छ सानो, अनि त्यहाँ बेला बेलामा मान्छे नभए मौका पारेर आइरहेको छ।
हाई हाई पपीहरू, अहिले आउँछौँ के, बस यहीँ, नआऊ पछि पछि। हेर्नु न, यो बिचरा एउटा खुट्टा होइन कुक्लुक कुक्लुक भयो नि आइरहेछ।
बस बस।
हेर्नु हाम्रा कति ज्ञानी पपीहरू। बाहिर छैनन् हौ कुखुराहरू, भित्र छन्।
त्यही त भित्र मान्छेको बोली सुनेपछि। साथीहरू ठुलो काम गरेँ मैले, ठुलो काम गरेँ। बिहान वाक पनि हुन्छ, मर्निङ वाक पनि हुन्छ, अनि प्लस कुखुरालाई म चारो पनि दिन्छु भनेर आएको। हेर्नु न यहाँनिर लास्टमा के भयो भन्दा ढोकाको चाबी नै ल्याउन बिर्सेछ, तालचाको के अरे चाबी ल्याउनु बिर्सेछ।
लो सत्यानाश,
लौ सत्यानाश, हेर्नु त ब्रोकाउली कत्रो फलेको।
स्नेक सर्प छ के हो यहाँभित्र?
कहाँ नगरै सलुवाल, मलाई डर लाग्छ।
कसम दिदी, स्वाट्ट गएको हो।
हो
हो हो, पुच्छर लुत्त छिरायो भित्र अनि।
हो, त्यसो उसको त्यो छुचुम्रोहरू नै आउँछ यहाँ त,
हो हो। ए दिदी, त्यति मोटो पुच्छर हुन्छ छुचुम्रोको?
लोखर्केहरू हो कि? नतर्साए बिहान बिहान सर्पहरू सर्छ।
हो के साँच्चै?
हेर्न अझै ए एउटै बोट त काउली पनि फल्छ हो सलु।
अँ, त्यही भएर त त्यो राखिरहेको छ त।
हेर्नु त्यहाँनिर है।
पलाउँछ के पलाउँछ, अझै ठुल्ठुलो बोट हुँदै जान्छ।
ए अँ, ऊ त्यो चाहिँ खाने बेला भएछ, फेरि छिप्प्यो भने मिठो हुन्न भने त अहिले। ल अब के गर्ने त हो, जाम अब।
अब
आमामा त्यो झ्याङमा हेर्न मोटर कस्तो
वे
कस्तो फलेको त्यो रुखमा हेर्न है। राम्रो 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 झ्वाप्पै।
यताहरू भन्दाखेरि त्यहाँ खतरा फल्या।
अनि यताभित्र कस्तो त्यो रुखमा सबै यो मुसाले काट्दैन।
अब I have an idea, छोड्नु।
म चाहिँ आज स्पेसल ठाउँमा जाँदैछु। तपाईँहरूले म गएपछिदेखि नै हाल्नुहुन्छ कस्तो स्पेसल ठाउँ हो, मेघा दिदी कहाँ चाहिँ जान लागि छिन् भनेर। अनि मलाई चाहिँ मान्छेलाई वार्निङ दिनु छ। नागरिकता लाने मान्छेको घर मैले पत्ता लगाइसकेको छु। मलाई जापान लान्छु भनेर ठग्ने, मेरो नागरिकता लाने मान्छेले घर। सो अब म चाहिँ त्यहीँ नै जाँदैछु। त्यहाँ गएपछि भेट हुन्छ कि हुँदैन त्यो भने मलाई थाहा छैन। एकछिन नसल्नु, त्यहाँ गएपछि भेट हुन्छ कि हुँदैन मलाई चाहिँ भन्ने थाहा छैन, तर पनि म त्यहाँ जान्छु। श्रीमती आमा कोही न कोही त घरमा होलान्, पैसा त खायौ खायौ, मेरो नागरिकता चाहिँ देऊ भनेर भन्नु छ। के हुन्छ त्यहीँ गएर हेर्नु होला। छ्या, स्पेसफुल भन्छ र मेरो त, त्यही भएर पनि तिम्रोमा गर न मलाई।
को हुनुहुन्छ भन्नु बाहिर।
को हुनुहुन्छ? को हुनुहुन्छ? हजुर हो,
किन
यो घरको हजुर हो।
यो घरको ऊ घरको हामी नि हो भन्नु न।
हजुर,
तपाईँको श्रीमान कता हुनुहुन्छ?
मेरो श्रीमान त घरमा हुनुहुन्छ।
कसलाई खोज्नु भयो भन्नु पहिला अनि।
पहिला नाम सोध न, हो कि होइन?
अन्त
के नाम?
नाम थाहा
हरिमगर घरे होइन?
यही हो, यही उहाँ कहाँ हरिमगरको दिदी हो उहाँ, म भाउजू हो।
त्यही त।
कहाँ हुनुहुन्छ? कहिले जानुभएको घर चाहिँ?
उहाँको भाइ हो रे, उहाँको भाइ हो रे।
उहाँ त बहिनी दिदी हो, कहाँ भयो, कहाँ अहिले जानुभयो? उहाँको भाइ हो।
ए भाइ हो रे, अब उता जानुभयो त अनि
अँ।
के हो अरे?
बाहिर निस्किनु न, काम थियो। उहाँ कहाँ हुनुहुन्छ? उहाँ त बेपत्ता हुनुहुन्छ है, मेरो नागरिकता लिएर जापान लान्छु भन्दै है।
हजुर, खोइ छैन, अहिले त आएकै छैन।
पैसा त लिनुभयो लिनुभयो होइन।
हजुर
मलाई चाहिँ अब त्यो पैसा बरु मैले माया मारेँ, मलाई मेरो नागरिकता चाहिँ तुरुन्तै चाहियो।
हजुर।
लुम्बिनी पहिला पढाउनु मिस होइन तपाईँ?
हो, तपाईँलाई चिन्छु नि म,
ए, म तपाईँ चिन्छु।
उसको मम्मी हो म।
मैले पनि चिनेँ हजुरलाई। मैले हजुरलाई चिनेँ। अनि के अरे मलाई चाहिँ तुरुन्तै चाहियो। मलाई बरु पैसा हालचालै चाहिएन भाइ, किनभने मेरो पनि घर बनाउँदैछ होइन, नागरिकता नभई केही काम हुँदैन। त्यही भएर मलाई चाहिँ नागरिकता चाहिँ तुरुन्तै झिकाइदिनु होला भन्नलाई म आएको।
ए हुन्छ, हामी भनिदिउँ।
नभए मैले घर चिनिसकेँ, म प्रहरी लिएर नै आउन सक्थेँ, नराम्रो गर्ने भए होइन।
हो,
घर त तपाईँले पहिल्यै चिने हो नि, आज भने 10 वर्ष अगाडि चिने हो नि होइन?
अगाडि नै होला।
हो, पहिल्यै चिने, पहिल्यै अब त्यो बच्चाहरूलाई खेलाउँदा ओर्दा लाँदा यताउता गर्दै चिने हो नि त।
हुन्छ भन्ने होला नि त, आयो भने।
त्यही त, किन त्यस्तो गर्नुभयो? मैले झन् कति विश्वास गरेर आफ्नै बाउआमा सरह ठानेर कति माया गरेर त्यो सरलाई यति विश्वास गरेर ओरिजिनल बाउ सरह ठानेर मैले त्यसो गरेको।
त्यही त, तपाईँहरूको दिदी बहिनी दाजु भाइ बहिनी मात्रै बसेको थियो त होइन?
लास्टमा मलाई कति 1.5 वर्ष भयो होइन बुढो, 1.5-2 वर्षै हुन लागिसक्यो। यसरी झुलाइदिनु भयो कि घर बन्ने घर पनि रोकियो। अनि मलाई चाहिँ पैसा बरु पछि दिए पनि हुन्छ होइन, मलाई नागरिकता चाहिँ तुरुन्तै झिकाइदिनु है दिदी है।
हुन्छ, म भन्छु। हस् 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 हस्।
मैले आफ्नै दिदी सम्मान एकदम रेस्पेक्टली बोलेँ, मलाई नराम्रो गर्नु केही पनि छैन। हेर्नु मलाई चाहिँ त्यो मैले
हजुर,
मतलब उहाँको चाहिँ यो घर होइन, उहाँ हो नि है।
घर हो।
उहाँ यहाँ आउँदै आउनुहुन्न,
कहिले आउँछ कहिले आउँदैन, त्यही कामको विशेष के टाढा पऱ्यो भने चाहिँ जाने हो।
कुरो त हुन्छ होला त।
हजुर, कुरो त मसित हुँदैन, हामी त अब यहीँ माइतमा मान्छे के हो, हामी त त्यस्तो कुरा भएको
कुरो उहाँले यहीँ पनि त राख्नुभयो होला त, यहीँ हो भने त घरमा डकुमेन्ट यसो हेरिदिनु न बरु।
घर त
हामीलाई केही पनि छैन, नागरिकता मात्रै भए पनि
अब अर्काको दराजभित्र अब कसरी खोज्ने हामी होइन?
म होला अनि भन्ने राख्न सकिँदैन, घरमा फेरि कोही पनि छैन।
हामी नै अर्काको कोठाभित्र गएर खोल्न मिल्दैन होइन? उसले कहाँ राखेको छ हामीलाई थाहा हुँदैन पनि। अब उनीहरू बिचको कुरो हो, पैसा उसले कसरी दिएको छ, नागरिक के गरेर दिएको छ, बिच आउँछ हामी पर्छौँ।
त्यही त, हामी सोध्न त सोधिदिन्छु नि त।
हामी बिहान उठेर काममा कहाँ हुन्छ, बेलुका आउँछौँ, हामीलाई केही थाहा हुँदैन। पुलिस आउँछ घरमा किन हो थाहा छैन होइन? हामीलाई थाहा त कुरा हुनु पऱ्यो नि त पहिला सुरु।
भनेपछि
दिने बेलामा हामीलाई नचोइस हामीलाई दिएको हुन्छ।
अरू पनि केसेसहरू
नभएर अरू पनि उनीहरू रहेछ, के आउँछ होला।
त्यही त सोध्नु।
मैले त नलिआएको, मैले त धेरै इज्जत रेस्पेक्ट माया गरे हो, बिचमा दिनुहुन्छ कि भनेर मैले फोटो भेटाएर फोटो पनि हालेँ। मलाई नागरिकता मात्रै
तपाईँले युट्युबमा हाल्नु भएको थियो?
युट्युब होइन, टिकटकमा हालेको थिएँ।
होइन, युट्युबमै छ, युट्युबमै छ।
युट्युबमै हालेर मलाई मेरो नागरिकता भए पनि फिर्ता दिनु भनेर भन्दा त्यतिखेर नि सम्पर्कमा आउनु, पठाऊ भने पठाइदिनु, म हाल्दिनँ भन्दा नि मैले त कति म्यासेजै गरेको, सर म तपाईँको फोटो छ म हालिदिन्छु, मेरो नागरिकता भए पनि पठाइदिनु भन्दा नि मान्दैन त, अनि के गर्नु त?
ल हुन्छ, म भनिदिउँ होला नि, नागरिकता खोजेर राख्यो भनेर।
अनि मैले कति भनेको, पहिला त मैले म्यासेज गरेको हो, म युट्युबमै फोटो हालिदिन्छु सर, नभए तपाईँको कि पठाइदिनु, तपाईँ आउन नि परेन, पैसा पनि चाहिएन, पठाउमै मेरो नागरिकता पठाइदिनु, पठा भाडा नि मैले तिर्छु धरी भने मैले। अनि मान्दैन भनेपछि के गर्नु त?
ए
अनि 60,000 लिनु छ नि पैसा त,
हुन्छ, म भनिदिन्छु। त्यो भन्दै थियो बहिनीले कता देखेको थिएँ अरे युट्युबमा, पैसा र नागरिकता के भनिरहेको एउटा दिदीले, त्यो दिदीलाई मैले चिने जस्तो लाग्छ, स्कुलमा देखेँ जस्तो लाग्छ भन्दै थिएँ।
धन्न अरू पैसा माग्दा दिएन छु, खै के भयो अचम्म लाग्यो, त्यस्तो त लाग्दैन थियो।
त्यस्तो त गरेको थिएन होला अहिलेसम्म त होइन। अब
अब के थाहा, उहाँलाई थाहा होला। मेरो गर्नुभयो, अब पुलिस नै आउँछ भनेपछि त।
होइन, पहिला पनि तपाईँहरूसँग सम्पर्क हुँदा त्यस्तो त गरेको थिएन नि त, पछि त्यस्तो
पहिला त पैसै त थिएन, त्यही स्कुलमा पढाएको कति 12-13 हजार कति दिन्थ्यो, अनि कहाँबाट गर्ने?
हुन्छ, म भन्छु नि त।
अन्त अलिअलि पैसा रहेछ भन्ने पहिला बोलेर सुईको पाएर कति बाटो होला है। म जस्तोलाई त नगर्नु नि, मैले त झन् बाउको दर्जा दिएर कति माया गर्ने हो, कस्तो विश्वास गर्ने माया। अझ गाडी पनि बेचिदिनु न सर भनेर अझ मैले त ओरिजिनलै ब्लु बुक दिन लाग्यो, त्यतिसम्म विश्वास गरेँ। अनि पछि साइनाले नदिनु दिदी नदिनु, के हो के हो, तपाईँ त कस्तो लाटी भनेर मैले दिइनँ क्या, अझै फस्थ्यो त्यो गाडी, कुहिन्थ्यो मेरो गाडी त्यो। यस्तो घात गर्नुभयो सरले। मैले अझै त्यो फोटो नै हाल्थिनँ, हेर्नु, मैले पठाउमै मेरो नागरिकता पठाइदिनु, मेरो पैसा चाहिँदैन भन्दा नि म्यासेजै रिप्लाई नगर्ने त फोनै नउठाउने, फोन टुई टुई जान्छ फेरि। तपाईँहरूसँग त्यस्तो कन्ट्याक्ट हुन्न? हुन्छ होला नि।
हामीसँग त त्यति कन्ट्याक्ट हुँदैन। अब हामी अब माइतमा अब
भाइसँग त हुन्छ होला।
कसो?
भाइसँग त।
भाइ त
म भाइ त होइन होला, दाइ नै पर्छ होला सायद।
हो?
म चाहिँ भाइ चाहिँ होइन।
तपाईँको त भाइ नै हो। कति वर्ष?
म भएँ 30-32 वर्ष।
उस्तै हुन्छ,
उज्जवलको उज्जवल भाइ थियो क्या पहिला त्यहाँनिर नहुँदै।
थाहा छ, चिन्छु।
त्यही स्कुलमा पढ्नु।
कराते पनि खेल्थ्यो बिहान।
कराते पनि खेल्थेँ। के गर्ने बाबु, भाइ भनिदिनुहुन्छ।
हामी उसलाई त मैले
मलाई त थाहा हुँदैन यस्तो कुरा। म त बिहान उठेर खाना खाना म चाहिँ अफिसबाट होइन, म त थाहा नै हुँदैन होइन।
अब बिहान 5 बजे जाने हो, अब कहिले कहिले आउने त।
तपाईँसँग कन्ट्याक्टै हुँदैन आजकल?
मसँग बोलचाल नभएको 4 वर्ष भयो।
ए हो, यस्तै यस्तै कुराले बोल्न थाल्नु
होइन, मैले नभएर भयो।
नहेर अब यो
मसँग कन्ट्याक्टै हुँदैन। मसँग आफ्नो म एक महिना मात्रै बस्छु काठमाडौँ, अरू बेला सबै बाहिर हुन्छ म प्रायः। म हुम्ला जुम्लातिर हुन्छु प्रायः। अब मलाई कन्ट्याक्ट गरेर के काम?
कसरी चाहिँ लिनु त है हामीले नागरिकता त्यसो भए?
अब यहाँ हामी भनिदिन्छौँ आएपछि, अनि यहाँ जलिलिए पनि लिएर अनि तपाईँलाई दिउँला नि त। नम्बर चाहिँ छोडेर जानु न बरु चाहिँ।
नम्बर लगेर जानु।
होइन, नम्बर छोडिदिनु।
नम्बर लिन मिल्छ हजुरको?
म त मोबाइलै छैन। म त मोबाइल तपाईँले छोडिदिनु, म भाइलाई।
कस्तो अचम्म त है, घरमा मोबाइल पनि छैन भन्ने, कन्ट्याक्ट पनि हुँदैन भन्ने, फेरि घर घरमा बेला बेलामा आइराखेको हुन्छ भन्ने, म त अचम्म लाग्यो हो मलाई त। हो कि होइन भन्नु त बुढो? मोबाइल हुँदैन अहिलेको जमानामा, कोहीसँग नि कन्ट्याक्ट हुँदैन।
म त आमाहरूकोबाट बोल्छु कहिले कहिले।
होइन छोरी, ल यसलाई चाहिँ लिएर जानुपर्ने।
के भयो?
अब 3-4 दिनमा नागरिकता आएन भने सलिनालाई चाहिँ लिएर जाने हो।
यही छु।
सलिनालाई लिएर पुरा हाँस्थ्यो त, के भयो यसलाई फेरि? यस्तो हेर्छु होइन साथीहरू, लिना मान्छे पिट्न गए होइन, मान्छेलाई सम्झाउन गएको हो, सम्झाएर आएँ। वार्निङ दिएको छु राम्रो मुखले, मलाई आजकल रिसाउन आउँदैन पहिला जस्तो। राम्रो मुखले वार्निङ दिएर कृपया पठाओमा मेरो नागरिकता हालेर पठाइदिनु होला। 60,000 तपाईँलाई दान भयो, दान के अरे लुला लङ्गडा अपाङ्ग सम्झेर दान दिएँ, तर मेरो पठाओमा मेरो नागरिकता हालेर चाहिँ कृपया मेरो घरसम्म पुऱ्याइदिनु होला। पठाओ भाडा नि मै तिर्नेछु, भनिदिनुहोस् है भनेर उहाँका घरका दिदी छोराछोरी को को हुन् म चिन्दिनँ होइन, उहाँहरूले चिन्नुहुँदो रहेछ। मैले चिन्छु भन्दै मैले एकजनालाई चिनेँ, पछि आउने त्यो भाइ सानै थियो, उहाँलाई चाहिँ चिनेँ, मैले त्यत्तिकै चिन्दै भने। अनि मलाई एउटा खुसी लागेको कुरा त है, के अरे मभन्दा त बहिनी नै होला भनेर भने है, मलाई त खुसी लाग्यो, म त तरुनी देख्दै रहेछु भनेर। फेरि 30-32 वर्षभन्दा पनि नपत्याएको त के त नि। ल होइन साथीहरू, सिरियसली कुरा गर्दा चाहिँ मैले भनेर आएको छु, वार्निङ दिएको छु, वार्निङ।
2 घन्टादेखि बत्ती गएर पागल भइसकेँ म।
यो चाहिँ सर तपाईँलाई हो वार्निङ है। मैले तपाईँलाई गार्जेन सोचेँ, मैले त्यहीँ गल्ती गरेँ सर होइन। मैले तपाईँको लास्ट टाइम भिडियो हाल्नु अगाडि पनि तपाईँलाई मैले भनेको थिएँ सर, मसँग तपाईँको फोटो छ, तपाईँको घर चिनेको छु सर मैले होइन, बेइज्जत होला भनेको थिएँ। तपाईँले मेरो पैसा मात्रै लगेको भए पनि म यति गर्दिनँ थिएँ क्या 60,000 पैसाको लागि। तर तपाईँले मेरो के गर्नुभएको छ थाहा छ? मेरो नागरिकता जुन चाहिँ बिना मेरो केही हर, मेरो हात खुट्टा शरीर केही पनि चल्दैन, मैले भात पनि खान पाउन्न, मैले जागिर पनि पाउन्न, त्यस्तो कुरा मेरो लगिदिनु भएको छ।
यति दुःख दिनुभएको छ क्या तपाईँले मलाई, होइन? मैले तपाईँको घर गएँ, होइन? तपाईँ भेटिनु भएन, तपाईँको आफन्त, छोरा, दिदी, वाट एभर हुएभरहरूले मलाई के भन्नुभयो भने भाइसँग कन्ट्याक्टै हुँदैन अरे, कहिलेकाहीँ आउँछ अरे, आ बेलामा भनिदिन्छु रे, होइन? अनि त्यही भएर मैले चाहिँ it's okay ल, उहाँहरूसँग मेरो लेनदेनको कुरा होइन, तर कस्तो हुन्छ भने लेनदेनको कुरा नभए पनि तपाईँको घर मैले आज उहाँ देखाउन सक्थेँ क्या, यही रहेछ मेरो फटाइ गर्ने मान्छेको घर भनेर। त्यहाँका मान्छे अरू मान्छेलाई नदेखाए पनि, किनभने अरू मान्छेको त दोष त पक्कै पनि छैन तपाईँको आफन्त, दिदी, भाइ, छोराहरूको, तर मैले तपाईँको घर चाहिँ खिच्न सक्थेँ कि त्यो घर तपाईँको पनि हो नि त, किनभने तपाईँले मलाई दुःख दिनुभएको छ भने तपाईँको नि बदनामी गर्न मलाई चाहिँ एकदम रुगा लागिरह मलाई फेरि पख्नु ल, म न्यापकिन ल्याउँछु, लास्टै चुयो।
ओके। म आएको कसरी थाहा पाउनु हो?
म यहाँ सिगान बोल्दा बोल्दै सिगान चुहेर बस्नु
रोको?
सिगान चुयो भन्छु, रोयो भन्छु।
हेर्न दिदी।
के भयो?
हेर्नु न, भर्खरै पनिर ल्याएर छन्, कति फ्रेस पनिर क्या।
त्यही त, फ्रिज पनि किन खाइन अब, एकैचोटि घर बनाएर किन्ने भनेर भएको सामान त बेचे सबै।
हसिना हो।
ल जा, जा, जा। यहाँ नाच्ने होइन, म बोल्दैछु।
सरी।
अनि त्यसपछि के भन्दै थिएँ, कस्तो डिस्ट्र्याक्ट भइहालेँ कि फेरि। अनि त्यसपछि त्यही हो होइन, म तपाईँको घर, अब म तपाईँलाई यति फुल एन्ड फाइनल यति भन्न चाहन्छु कि म तपाईँलाई जम्मा 4 दिनको वार्निङ दिन्छु, जम्मा 4 डेजको वार्निङ दिन्छु तपाईँलाई चाहिँ मैले चाहिँ 4 डेजको वार्निङ। किनभने आज के बार हो? सोमबार, मङ्गलबार, बुधबार, बिहिबारसम्म, बिहिबारको दिन चाहिँ मेरो हातमा मेरो नागरिकता परेन भने चाहिँ एकदमै नराम्रो हुनेवाला छ है। किनभने म तपाईँको घर सर, तपाईँको फोटो, फेरि म पेजेसहरू, फेसबुक, टिकटक, म अरू मिडियामा पनि गएर छत्ताछुल्ल बनाइदिन्छु सर। म घरै लिएर मिडिया नै बोकेर गएर 15-20वटा। मलाई पैसा चाहिएन, मैले हजुरलाई भनेकै छु, चाहिएन भन्दा पनि हालचालै मलाई पैसा चाहिएन तपाईँसँग छैन भने, तर मलाई मेरो नागरिकता चाहिँ चाहियो। नागरिकता चाहिँ तुरुन्तै चाहियो। मैले भनेको छु, मसँग भेट्न पनि परेन, एउटा पठाउमा नागरिकता पठाइदिनु तपाईँले। त्यो पठाउको भाडा पनि मै तिर्छु, तपाईँले तिर्न पर्दैन। मसँग पैसा भएर भनेको होइन कि तपाईँलाई मैले ट्रस्ट गर्नु, आफ्नो प्यारेन्ट्स समान मान्नु चाहिँ आज मेरो लागि ठुलो घात भयो, बुझ्नुभयो? मेरो बन्नुपर्ने घर बनेन, माइत गयो, नागरिकता बन्दैन, श्रीमानकोतिर जाउँ, कति झमेला, झन्झट, खर्च मेरो, होइन? मेरो अप एन्ड डाउन प्लेन खर्चहरू तपाईँले तिर्नुहुन्छ? एयरलाइन्स खर्चहरू त, एयर खर्चहरू तपाईँले तिर्नुहुन्छ? तिर्नुहुन्न नि त। मलाई त उत्रो टाढा जानु पर्यो, टाइम लस। त्यही भएर म तपाईँलाई यति भन्छु, फेरि पनि भन्छु, मैले आज पनि तपाईँको फोटो हालिनँ, आज पनि तपाईँको घर देखाइनँ। जस्ट त्यो अडियो भनेको म त्यहाँ गएको थिएँ, मैले सोधेँ, मैले बुझेँ, उहाँ हुनुहुन्न रहेछ भन्ने मेसेज पाएँ, त्यही अडियो लिएँ, म फर्केँ। किनभने तपाईँलाई यति नगरी त मैले त्यो नागरिकता पाउँदिनँ, मलाई थाहा छ। त्यही भएर तपाईँलाई मैले यो कदम चालेको, आज पनि मैले तपाईँको फोटो युज गर्न सक्थेँ, ठग हो यो भनेर मैले गरिनँ क्या। अझै पनि तपाईँप्रति मलाई माया छ। यदि तपाईँलाई मेरो माया छ भने चाहिँ त्यो नागरिकता मलाई तुरुन्तै फिर्ता दिनु। मैले त तपाईँलाई प्यारेन्ट्स, गार्जेन, बाउ समान सोचेर मैले मेरो नागरिकता दिएको हो नि त सर तपाईँलाई त मैले। म पनि यति खराब मान्छे होइन के, तपाईँले पैसा मात्रै लानुहुन्थ्यो भने पनि म भिडियो बनाउन बाध्य हुन्थेन। तपाईँले त मेरो कमाउने, मेरो छोरीलाई कमाएर खुवाउने भाँडै लगिदिनु भएको छ त्यो नागरिकता। कति काम खोज्न त उतै काम लाग्छ, यहाँ जाऊ नागरिकता खोइ भन्छ, त्यहाँ जाऊ नागरिकता खोइ भन्छ। म नै देख्नुहुन्थ्यो तपाईँले। तपाईँ एउटा आइमाईको कमाइ खाएर कहाँ पुग्नुहुन्छ सर? कहिलेसम्म भाग्नुहुन्छ, कहाँ पुग्नुहुन्छ भन्नु त? कति ट्रस्ट गरेको होला मैले, मेरो गाडी बेच्दा धरी अझै ओरिजिनल ब्लू बुक तपाईँलाई दिन खोजेको मैले, त्यति ट्रस्ट गर्थेँ क्या, तर तपाईँ धोकेबाज निस्किनु भयो। मलाई एकदमै नराम्रो लाग्यो यो कुरामा। अब तपाईँलाई त सर भनेर बोल्न पनि मन छैन, फटा चोर डाँका भनेर बोल्न मन छ। डाँका नै हो हुन त, तँ नै भन्छु तपाईँलाई म, होइन, तँ डाँका नै हो। मैले त कहीँ देखेँ भने पनि मैले आम्मा कसम म मरे नि मरुला, तर तपाईँलाई म एक झापड अथवा ढुङ्गा टिपेर हान्छु जस्तो लाग्छ क्या।
किनभने त्यो नागरिकताको कारण आज मेरो घर बन्न सकेको छैन। म मेरो घरमा सरिसक्थेँ होला पोहोरै घर बनाएर, होइन? धेरै कामहरू रोकेको छ क्या, बुझ्नुभयो नि तपाईँले गरेर, नागरिकताले गरेर मेरो कति कति कुराहरूमा नागरिकता युज हुने कुराहरूमा नागरिकता युज गर्न नपाएर मेरो आउने पैसाहरू रोकेको छ। त्यही भएर म तपाईँलाई चाहिँ त्यही हो, लास्ट वार्निङ भनेको मेरो यति हो कि तपाईँले बिहिबारसम्म मेरो नागरिकता पुऱ्याइदिनु भएन भने म तपाईँको मिडिया लगेर, ल मलाई कानुन लाग्छ भने म कानुन भोग्न रेडी, तपाईँलाई कानुन लाग्छ भने तपाईँ कानुन भोग्न रेडी हुनुपर्छ, कानुनी झमेला भोग्न रेडी हुनुपर्छ। तर मलाई दुःख दिनेलाई 1.5 वर्षसम्म, जब कि मैले भनेको छु, बार बार पनि मैले भनेँ, सर, तपाईँको फोटो छ मसँग, वाट्सएपमा भने म हालिदिन्छु, किनभने मैले डाइरेक्ट हालेको होइन नि त तपाईँलाई त। सर, मैले तपाईँको घर देखेको छु सर, वाट्सएपमा मेरो फोटो, तपाईँको फोटो छ सर मसँग, म फोटो हालिदिन्छु, बेइज्जत होला, मेरो नागरिकता दिनु, मेरो पैसाहरू फिर्ता दिनु, नभए नि नागरिकता दिनु भनेर मैले कति भनेको तपाईँलाई भन्नु त? म्यासेज हेर्नु त, ती म्यासेज आज पनि मसँग ताजै छन्। तपाईँ कहिले मान्छे मरेर यहाँ गएँ भन्नुभयो, कहिले मान्छे मरेर त्यहाँ गएँ भन्नुभयो, कहिले म नुवाकोट छु भन्नुहुन्छ, कहिले म यहाँ छु भन्नुहुन्छ, कहिले उहाँ छु भन्नुहुन्छ। त्यो मेरो सरकारको कुरा भएन नि त। बरु मसँग तपाईँले डाइरेक्ट नै मागेको भए मेघा मिस, अब पहिला उहाँ फेरि यो कहाँ जोडियो भन्नु होला, मेघा मिस भन्नुहुन्छ उहाँले मलाई। म लुम्बिनी बिगिनर्समा म चाहिँ टिचिङ गर्दाखेरि मैले चाहिँ त्यहाँनिर क्लास 9सम्म पढाउँथेँ है। त्यतिखेर म लुम्बिनी बिगिनर्समा टिचिङ गर्दा उहाँ कराते सिकाउन आउनुहुन्थ्यो क्या, त्यहाँनिर कराते सिकाउन आउनुहुन्थ्यो होइन त्यहाँनिर। अनि कराते सिकाउन आउँदाखेरि चाहिँ चिनेर अनि एकदमै राम्रो रिलेसन थियो क्या, एकदमै। नहुने बेलामा पनि अब त्यतिखेर टिचिङको पैसा 12-13 हजार दिन्थ्यो मलाई जम्मा त्यो बेलामा, आजभन्दा 10-11 वर्ष अगाडि होइन। अनि त्यसपछि मैले त्यो स्कुल पछि राम्रो स्यालेरी ब्रिज वाटरले दियो मलाई, 17,000 ब्रिज वाटरले दिएपछि मैले त्यो स्कुल छोडेको थिएँ। अब राम्रो स्यालेरी जहाँ हुन्छ त्यहीँ त जानु पऱ्यो नि। यो आजभन्दा 9-10 वर्ष अगाडिको कुरा हो यो, होइन। अनि मैले ब्रिज वाटरमा काम गर्न थालेँ त्यसपछि। अनि ऊ त्यो टिचर चाहिँ त्यहाँ चिनेको हो क्या, फेरि कहाँबाट चिन्यो भन्नु होला। अनि मैले त्यही भएर यहाँ बाउ समान भन्दै बोलिरहेको छु नि। अनि त्यतिखेर पनि एकदमै माया गरे जस्तो गर्ने होइन, बच्चाहरूको पैसाहरू तिर्दिएको भन्ने, हरि सरले यो गर्यो, हरि सरले ऊ गर्यो भनेर बच्चाहरूले पनि गुणगान गाउने त्यस्तो गर्थ्यो कि स्कुलको बच्चाहरूले। त्यही भएर मलाई त हेर्नु एकदमै, मलाई कसैको बेइज्जत, मलाई कोहीसँग लड्न, मलाई कोहीसँग झगड्न आजकल मन पर्दैन सर। प्लिज बिहिबारसम्म मलाई ल्याइदिनु, म भिडियो बनाउन नजानु परोस्, म मिडिया प्रेसहरू लिएर तपाईँको घरसम्म नजानु परोस्। मैले पैसा तुरुन्तै दिनु पनि भनेको छैन, तर मेरो नागरिकता चाहिँ प्लिज बिहिबारसम्म मलाई कल आउनु पर्यो तपाईँबाट, होइन? नभए तपाईँको फोटो फेरि पनि छताछुल्लै पारिदिन्छु म, मिडियाभरि छताछुल्ल पारिदिन्छु सर, कसम। त्यही भन्दै म यहाँबाट बिदा माग्न चाहन्छु। सबैजनालाई thank you so much भन्दै, सबैजनालाई बाई बाई भन्दै, thank you so much, bye bye.